बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, धैर्य अपनाउनु, सन्तोष गर्नु को धेरै महत्त्व रहेको छ। सन्तोष र धैर्य को श्रृङ्खला मध्ये मैले भनेको थिएँ कि 16 प्रकारका वर्णनहरू कुरआनमा धैर्य र सन्तोषको विषयमा आएको छ, जसमध्ये 11औं प्रकार यो हो कि अल्लाहले चाहिँ धैर्य गर्नेवालाहरू अर्थात् सन्तोष गर्नेवालाहरूको विषयमा सूचना दिनुभएको छ कि धैर्य राख्नेहरू र सन्तोष गर्नेहरू नै वास्तविकमा साहसी हुन्। साहसको काम हो धैर्य राख्नु, सबैबाट त्यत्तिकै सजिलो हुँदैन। अल्लाहले कुरआनमा भन्नुभएको छ, त्यसैले गर्दा वलामन सबरा व गफर इन्न जालिका लमिन अज़मिल उमूर। सूरह शूराको आयत नम्बर 43 हो यो। अल्लाहले यो भन्नुभएको छ कि जसले सन्तोष गर्दछ र माफ गरिदिन्छ, सन्तोष गर्दछ र माफ गरिदिन्छ, भन्नुभयो इन्न जालिका लमिन अज़मिल उमूर, कि यो चाहिँ निश्चित रूपले यो साहसको कामहरू मध्ये हो। भन्नाले साहसको काम हो सन्तोष गर्नु र धैर्य राख्नु। कुनै आपत्ति आएमा वा कसैले केही तपाईमाथि अत्याचार गरेमा अलिकति सन्तोष गर्नु र धैर्य राख्नु, यो चाहिँ ठुलो र धैर्य र साहसको काम हो। यस्ता धैर्य राख्नु यो साहसको काम हो। अल्लाहले यसले गर्दा भन्नुभएको छ कि सब्रवाला, जोले सब्र गर्छ त्यो साहसी हो। अल्लाहु अकबर। अल्लाह हामीलाई पनि सब्र गर्नेहरूमध्ये बनाइदिउन्।